Welcome to my class. आजको यस क्लासमा हामी केमिकल फार्मुला बारे स्टडी गर्छौँ। जुन केमिकल फार्मुला हामीले पढ्दाखेरि विभिन्न किसिमका केमिकल रिएक्सनमा केमिकल रिएक्सनलाई कसरी लेख्ने, रिएक्टेन्ट प्रोडक्टलाई कसरी रिप्रेजेन्ट गर्ने, यस्ता किसिमका ठाउँमा हामीलाई यो अति आवश्यक हुन्छ। र यो फार्मुला अहिले व्यापक रूपमा मेडिसिनको क्षेत्रमा, फार्मेसीको क्षेत्रमा, एग्रिकल्चरमा अनि विभिन्न किसिमका इन्डस्ट्रिजहरूमा यी फार्मुलाहरू प्रयोग गरिन्छ। यी फार्मुलाहरूलाई हामीले यसका टाइप्सहरू हामी बारे स्टडी गर्छौँ। त यसमा हामीले टाइप्स यदि हेर्ने हो भने यी धेरै किसिमका हुन्छन्। पहिलो टाइप हामी यहाँ पढ्छौँ जेनरल फार्मुला। नेक्स्ट यसको टाइप मालिकुलर फार्मुला, त्यसपछि empirical formula, next Lewis electron dot formula, next is condensed formula अथवा यसलाई हामीले कन्ट्र्याक्टेड फार्मुला पनि भन्छौँ। यसपछि आउँछ स्ट्रक्चरल फार्मुला, त्यसपछि हामीले बान्ड लाइन फार्मुला, अनि हामी लास्टमा यहाँ हेर्छौँ three dimensional formula, 3D formula अथवा स्पेसियल फार्मुला। यति किसिमका हामीले फार्मुला पढ्छौँ। त सबभन्दा पहिला हामीले जान्नुपर्ने हुन्छ यहाँ केमिकल फार्मुला अथवा फार्मुला भन्छौँ यसलाई generally formula. Chemical formula is a shorthand representation of a molecule. एउटा मालिक्युललाई हामीले कसरी रिप्रेजेन्ट गर्ने, एउटा सिम्बोलिक रिप्रेजेन्टेसन हो यो केमिकल फार्मुला अथवा फार्मुला। यसलाई हामीले भन्छौँ के symbolic representation of molecule. एउटा मालिक्युललाई हामीले थोरै समयमा थोरै स्पेसमा रिप्रेजेन्ट गर्नको लागि हामीले केही सिम्बल प्रयोग गर्छौँ। त्यो सिम्बललाई यहाँ हामी भन्छौँ के फार्मुला। त यो जेनरली हामीले जस्तै वाटर लेख्छौँ, वाटरको मालिकुलर फार्मुला H2O। त्यस्तै कमन साल्ट हामीले प्रयोग गर्छौँ, कमन साल्ट, यो कमन साल्ट यसलाई लेख्छौँ के NaCl। यसरी यो H2O यो वाटरको के एउटा सिम्बोलिक रिप्रेजेन्टेसन जहाँ हाइड्रोजन र अक्सिजन 2:1 मा छ। कमन साल्ट यो सोडियम क्लोराइड NaCl, यो एउटा मालिकुलर फार्मुला। यस्तै थुप्रै इक्जाम्पल हामीले लिन सक्छौँ। ग्लुकोजको molecular formula C6H12O6, यो यसको मालिकुलर फार्मुला। मालिक्युल जुन कम्पाउन्डको सबैभन्दा सानो इकाइ हो त्यसलाई हामीले यहाँ ग्लुकोजको C6H12O6 बाट रिप्रेजेन्ट गर्छौँ। त्यस्तै गरेर हामीले सुक्रोज C12H22O11, यसलाई हामीले यसबाट रिप्रेजेन्ट गर्छौँ। यो यसको मालिकुलर फार्मुला। यस्तै थुप्रै इक्जाम्पलहरू छन्, जस्तै मार्बल, यसलाई हामीले सङ्गमरमर भन्छौँ, CaCO3। जस्तो कि ताजमहल छ, केबाट बनेको छ? मार्बलबाट बनेको छ। त्यो केबाट, यसको मालिकुलर फार्मुला के? CaCO3। त्यस्तै प्रयोग गर्ने हामीले चुना। यी सबै के हुन्? एउटा सिम्बोलिक रिप्रेजेन्टेसन हो। यी सिम्बोलिक रिप्रेजेन्टेसनलाई हामीले फार्मुला भन्छौँ। त सबभन्दा पहिला हामीले यहाँ हेर्छौँ general formula. General formula त्यस्तो किसिमको फार्मुला हो जुन फार्मुलाले कम्पाउन्डको एउटा सिरिजलाई रिप्रेजेन्ट गर्छ। यसले के गर्छ? Represent a series of chemical compound. कम्पाउन्डको एउटा सिरिजलाई रिप्रेजेन्ट गर्छ। जस्तो कि इक्जाम्पलको रूपमा हामी पढ्दै आएका छौँ अल्केन छ, अल्केनको जनरल फार्मुला के? CnH2n+2। यो एउटा के हो? जनरल फार्मुला हो। अल्केन अन्तर्गत धेरै अल्केन छन्। फर्स्ट मेम्बर मिथेनदेखि ethane, propane, butane, pentane, hexane, heptane, octane, nonane, decane, यी सबै के हुन्? अल्केन हुन्। यसको जनरल फार्मुला के? CnH2n+2। त्यस्तै गरेर अल्किन, यो carbon carbon double bond compound, यसको जनरल फार्मुला CnH2n। त्यस्तै गरेर अर्को छ के? अल्काइन। अल्काइनको जनरल फार्मुला CnH2n-2। त यसरी यी सबै फार्मुला के हुन्? General formula. यो जनरल फार्मुला के? जनरल फार्मुलाले कम्पाउन्ड्सको एउटा सिरिजलाई represents a series of chemical compound. यी केमिकल कम्पाउन्ड्स जुन छन् ती केमिकल कम्पाउन्ड्सको सिरिजलाई बताउँछ। जस्तै अल्केनमा मिथेनदेखि हामीले जेनरली डिकेनसम्म पढ्ने गर्छौँ। यी सबै कम्पाउन्ड के हुन्? अल्केन हुन्, जसको जनरल फार्मुला यो CnH2n+2, alkane, carbon carbon double bond, यो कार्बन कार्बन सिंगल बान्ड, यो कार्बन कार्बन ट्रिपल बान्ड। त CnH2n+2, CnH2n, CnH2n-2। त्यस्तै गरेर हामीले अल्कोहल, एलिफेटिक अल्कोहल, अल्कोहल कम्पाउन्ड, यसको जनरल फार्मुला हामीले लेख्छौँ CnH2n+1, अनि त्यसपछि यसमा हामीले जोडिदिन्छौँ के? OH। जस्तो कि methyl alcohol, ethyl alcohol, propyl, butyl, pentyl, यी जति पनि अल्कोहल छन् यिनको जनरल फार्मुला के? CnH2n+1, अनि त्यसपछि यहाँ बान्ड OH, यसलाई हामीले सिम्पली ROH बाट रिप्रेजेन्ट गर्छौँ। यो R के हो? यो अल्काइल ग्रुप हो। यसरी यी सबैलाई हामीले के भन्छौँ? General formula. यसरी जनरल फार्मुलाले के रिप्रेजेन्ट गर्छ? मालिकुलको एउटा सिरिजलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै गरेर दोस्रो छ यहाँ हाम्रो molecular formula. Molecular formula, यो मालिकुलर फार्मुलाले कुनै एउटा मालिकुलमा कुन कुन एलिमेन्ट्स र कस्ता कस्ता किसिमका एलिमेन्ट छन् भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ। It represents number and types of atom in a molecule. एउटा मालिकुलमा कस्ता किसिमका एटम छन् र कतिवटा एटम छन् भन्ने कुरालाई यसले रिप्रेजेन्ट गर्छ। वास्तवमा यसमा रहेको एक्चुअल जुन नम्बर छ, एक्चुअल जुन टाइप छ, त्यो टाइपलाई यसले बताउँछ। यसको इक्जाम्पलको रूपमा मालिकुलर फार्मुला जस्तो कि हामी पढ्दै आयौँ सल्फ्युरिक एसिड। सल्फ्युरिक एसिड, यसको molecular formula H2SO4, hydrogen sulphate.
एउटा मालिकुलमा दुईटा हाइड्रोजन अनि त्यसपछि एउटा सल्फर, चारवटा अक्सिजन। त्यस्तै गरेर हामीले नाइट्रिक एसिड HNO3, यसको मालिकुलर फार्मुला HNO3, एउटा हाइड्रोजन, एउटा नाइट्रोजन, तीनवटा अक्सिजन। त्यस्तै गरेर मिथेन, हामी धेरै इक्जाम्पल लिन सक्छौँ। मिथेन, यसको फार्मुला के? CH4, गोबर ग्यास भन्छौँ methane, fire damp, marsh gas। र यसमा यदि हेर्ने हो भने हामीले कार्बन एउटा एउटा मालिकुलमा एउटा कार्बन अनि त्यसपछि चारवटा हाइड्रोजन एटम। यस्तै धेरै इक्जाम्पलहरू छन्। अमोनिया, अमोनियाको फार्मुला के? NH3, यसमा एउटा नाइट्रोजन, तीनवटा हाइड्रोजन। त यी सबै के हुन्? मालिकुलर फार्मुला, जुन मालिकुलर फार्मुलाले एउटा मालिकुलमा रहेको एक्चुअल नम्बर र टाइप्सको बारेमा बताउँछ, यसैलाई यसले रिप्रेजेन्ट गर्छ। यी सबै हुन जान्छन् के? Molecular formula. त्यसपछि अर्को हेर्छौँ हामी इम्पेरिकल फार्मुला। पहिलो जेनरल फार्मुला, दोस्रो molecular formula, third empirical formula. Empirical formula यसले कुनै एउटा मालिकुलमा जुन रहेका एटमहरू छन् ती कुन रेसियोमा छन् भन्ने कुरा यसले बताउँछ। It represents simple whole number ratio. It represents simple whole number ratio of the atom in a molecule. एउटा मालिकुलमा जुन एटम्सहरू छन् त्यो कुन रेसियोमा छन् भन्ने कुरा यसले इन्डिकेट गर्छ। जस्तो कि इक्जाम्पलको रूपमा C2H2 के एसिटाइलिन, एसिटाइलिनमा कार्बन र हाइड्रोजन कुन रेसियोमा छन्? 1:1 रेसियोमा छ। यसको इम्पेरिकल फार्मुला CH। त्यस्तै गरेर H2O2 hydrogen peroxide, यसको empirical formula HO, empirical formula HO। त्यस्तै गरेर C6H6 benzene, बेन्जिनमा कार्बन हाइड्रोजन कुन रेसियोमा छन्? 1:1 रेसियोमा छन्। यसको इम्पेरिकल फार्मुला CH। यसमा यदि रेसियो हेर्नु भने के 1:1, यसमा पनि 1:1, यसमा पनि 1:1। त्यस्तै गरेर इथाइलिन C2H4, यसको इम्पेरिकल फार्मुला CH2, यहाँ कार्बन र हाइड्रोजनको जुन रेसियो छ 1:2। त्यस्तै गरेर C3H6, यो प्रोपिन जुन छ प्रोपिन, यसमा पनि हामीले कार्बन हाइड्रोजनको रेसियो CH2 कुन रेसियोमा छ? 1:2। यसरी यस्तो किसिमको यो जुन फार्मुला छ, यी फार्मुलालाई हामी के भन्छौँ? Empirical formula. यी सबै के हुन्? Molecular formula. त्यो इम्पेरिकल फार्मुलाले के बताउँछ? कुनै मालिकुलमा जुन एटम छन् कुन रेसियोमा बसेका छन् त्यही नै उसको के हो? Empirical formula. यो हामीले इम्पेरिकल फार्मुला र मालिकुलर फार्मुलामा रिलेसन पनि छ, जुन molecular formula is equal to n into empirical formula हामीले यसलाई क्यालकुलेट गर्छौँ, जहाँ n को भ्यालु हुन्छ molecular mass divide by empirical formula mass. यो हामीले नेक्स्ट क्लासमा स्टडी गर्छौँ। हामीले यहाँ यति जान्नु पर्यो कि इम्पेरिकल फार्मुला के हो। त्यो इम्पेरिकल फार्मुला एउटा सिम्पल होल नम्बर रेसियो हो, जुन एउटा मालिकुलमा एटमहरू कुन रेसियोमा छन् भन्ने कुरा देखाउँछ। जस्तो कि यहाँ यी इक्जाम्पलमा यी सबै मालिकुलर फार्मुला भए, यी सबै के हुन्? यसका इम्पेरिकल फार्मुला भए। यसमा यो जुन रेसियो छ यो रेसियो 1:1, 1:1, यहाँ आएर 1:2 रेसियो छ। यी सबै यसका इक्जाम्पल भए। अब यस पछाडि हामीले हेर्छौँ Lewis electron dot formula. Lewis electron Dot, Lewis electron dot formula अथवा सिम्पली हामीले यसलाई electron dot formula भन्छौँ। यो लुइस जुन छ यो साइन्टिस्ट नेम हो। यो जीएन लुइस नामका यी फिजिकल केमिस्ट हुन्, physical chemist, American physical chemist हुन् जीएन लुइस। गिलबर्ट न्युटन, यिनको पुरा नाम Gilbert Newton Lewis, American physical chemist. यिनले चाहिँ यो इलेक्ट्रोन डट फार्मुला दिए, त्यस कारणले गर्दा आज हामी यसलाई इलेक्ट्रोन डट फार्मुला अथवा लुइस इलेक्ट्रोन डट फार्मुला। यो मोडर्न केमिस्ट्रीमा त्यति इम्पोर्टेन्ट छैन, किनकि यो चाहिँ एउटा टाइम कन्ज्युमिङ फार्मुला हो। यो फार्मुलामा हामीले जुन बान्डिङ इलेक्ट्रोन हुन्छन् त्यो बान्डिङ इलेक्ट्रोनलाई हामीले डटबाट अथवा क्रसबाट रिप्रेजेन्ट गरेर यसलाई सो गर्छौँ। जस्तो कि इक्जाम्पलको रूपमा मिथेन CH4 छ। यो CH4 को मालिकुलको यदि Lewis electron dot structure draw गर्ने हो भने कार्बन हामी लेखेर स्क्वायर राउन्डमा हाइड्रोजन राख्छौँ, चारवटा हाइड्रोजन, र कार्बनको भ्यालेन्स सेलमा कति इलेक्ट्रोन छ चारवटा, यसलाई बाई डट रिप्रेजेन्ट गर्छौँ, यहाँ बाई डट रिप्रेजेन्ट गर्छौँ। अनि त्यस्तै गरेर हाइड्रोजनसँग कति सिङ्गल सिङ्गल इलेक्ट्रोन छ, यसलाई हामीले क्रसबाट अथवा डटबाट पनि रिप्रेजेन्ट गर्न सक्छौँ। यसरी यी जुन क्रस र डट राखिएको छ यी सबै के हुन्? भ्यालेन्स इलेक्ट्रोन। जुन भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोन हुन्छ त्यसलाई हामीले भ्यालेन्स इलेक्ट्रोन यहाँ भन्छौँ। यो भ्यालेन्स इलेक्ट्रोनलाई हामीले यसरी यो घेरा लगाउँछौँ। It means hydrogen requires one electron to complete its duplet. यस्तै यी सबै हाइड्रोजनलाई एक एक इलेक्ट्रोन चाहिन्छ यसको डुप्लेट पुरा गर्नलाई। यस्तै यो डुप्लेट सेन्टरमा रहेको कार्बन छ, the central carbon requires 4 electron to complete its octet. यो सेन्ट्रल कार्बन यसलाई चारवटा इलेक्ट्रोन चाहिन्छ, एक एक इलेक्ट्रोन सबै हाइड्रोजनबाट लिन्छ अनि यसले आफ्नो अक्टेट पुरा गर्छ। यहाँ यदि यसको बान्डिङ फर्म देखाउने हो भने यो कार्बनको एराउन्डमा यसरी हामीले चारवटा बान्ड बनाउँछौँ। यो यसको के हुन जान्छ? स्ट्रक्चरल फार्मुला। यो यसको मोलिकुलर फार्मुला, यो यसको स्ट्रक्चरल फार्मुला, यो यसको के लुइस इलेक्ट्रोन डट फार्मुला। त यसरी हामीले यो Lewis electron dot formula represent गर्छौँ। धेरै यसका इक्जाम्पल छन्। हामीले वाटरलाई यदि हेर्ने हो भने H2O मा हाइड्रोजन अनि त्यसपछि अक्सिजन, हाइड्रोजन। अक्सिजनको एराउन्डमा हामीले छवटा डट राख्छौँ किनकि यसको भ्यालेन्स सेलमा कति छवटा इलेक्ट्रोन छ। हाइड्रोजनको भ्यालेन्स सेलमा 1 electron. Here hydrogen requires 1 electron to complete its duplet. This hydrogen also requires 1 electron to complete its duplet. But oxygen requires 2 electron to complete its octet. अक्सिजनलाई दुईवटा इलेक्ट्रोन चाहियो अक्टेट पुरा गर्नको लागि। यसको जब हामीले बान्डिङ स्ट्रक्चरल फार्मुला देखाउँछौँ, HOH, दुईटा इलेक्ट्रोन माथि दुईटा इलेक्ट्रोन यहाँ तल देखाइएको छ। यसलाई हामीले लेख्न पनि सक्छौँ, छोड्न पनि सक्छौँ। यो नलेख्दा अन्डरस्टुड हुन्छ, यसलाई हामीले लोन पेयर अफ इलेक्ट्रोन भन्छौँ। त यी चाहिँ हाइड्रोजन अक्सिजनको बिचमा एउटा सिङ्गल बान्ड, त्यस्तै गरेर अक्सिजन हाइड्रोजनको बिचमा सिङ्गल बान्ड। किन? किनभने यो अक्सिजन र हाइड्रोजनको बिचमा दुईटा इलेक्ट्रोन सेयर भएका छन्। त्यस्तै यहाँ पनि अक्सिजन र हाइड्रोजनको बिचमा दुईटा इलेक्ट्रोन सेयर भएका छन्, त दुईटा इलेक्ट्रोनबाट एउटा सिङ्गल बान्ड बन्छ। त यो यसको के हो? स्ट्रक्चरल फार्मुला, मोलिकुलर फार्मुला, यो के त लुइस इलेक्ट्रोन डट फार्मुला। मिथेनको यहाँ यो लुइस Electron dot formula. यसमा पनि हामी हेर्छौँ यही यस्तै यो हाइड्रोजन र कार्बनको बिचमा दुईटा इलेक्ट्रोन सेयर भएछन्, दुईटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, यसरी दुईटा इलेक्ट्रोनको सेयरिङबाट सिङ्गल बन्ड बन्छ, जुन यहाँ यो स्ट्रक्चरल फार्मुला। अब यस पछाडि नेक्स्ट हामी हेर्छौँ condensed formula. Condensed formula, condensed formula, यसको अर्को नाम कन्ट्र्याक्टेड फार्मुला पनि हो। Contracted formula. यस फार्मुलामा जुन हाइड्रोजन हुन्छ त्यो हाइड्रोजन कार्बनसँग कन्डेन्स गरेर लेख्ने गरिन्छ। कार्बन कार्बनको बीचमा जुन सिंगल बान्ड हुन्छ त्यसलाई हामीले सो गर्दैनौँ, कार्बन हाइड्रोजनको बीचमा जुन बान्ड हुन्छ त्यसलाई सो गर्दैनौँ। यदि लोन पेयर अफ इलेक्ट्रोन छ भने यसलाई पनि हामीले त्यहाँ सो गर्दैनौँ, यसलाई अमिट गरिदिन्छौँ। त यसमा हामीले के लेख्छौँ? The formula in which hydrogen atoms are condensed with carbon. त्यस्तो किसिमको फार्मुला जुन फार्मुलामा हाइड्रोजन एटम्सलाई हामीले कार्बनसित कन्डेन्स गरेर लेख्छौँ त्यसलाई के भन्छौँ? Condensed formula. जस्तो कि इक्जाम्पलको रूपमा हामीले इथेन छ, इथेनलाई हामीले जब कन्डेन्स्ड फर्ममा यसलाई राख्छौँ त लेख्छौँ CH3 CH3। यहाँ कार्बन कार्बनको बीचमा जुन बान्ड छ त्यो बान्डलाई हामीले यहाँ देखाउँदैनौँ। कहिलेकाहीँ हामीले यसलाई देखाउन पनि सक्छौँ। जस्तो कि यहाँ ब्युटेनको यदि फार्मुला हामीले CH3 CH2 CH3, यसलाई हामीले कन्डेन्स फार्मुला समटाइम यसलाई हामीले यसरी पनि लेख्छौँ CH3 CH2 CH3, यसलाई पनि यहाँ हामीले भन्छौँ कन्डेन्स्ड फार्मुला अथवा कन्ट्र्याक्टेड फार्मुला। खास हाइड्रोजनलाई के हुन्छ कार्बनसित हामीले कन्डेन्स गरेर राख्छौँ। त यहाँ यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ, यहाँ यसरी पनि हामीले यसलाई रिप्रेजेन्ट गर्छौँ, यसलाई भन्छौँ के कन्डेन्स्ड फार्मुला। त्यस्तै गरेर हामीले ब्युटेन, त्यस्तै गरेर पेन्टेन छ, पेन्टेनको CH3 CH2 CH2 अनि CH2 अनि त्यस्तै गरेर CH3, यसलाई हामीले यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ CH3 अनि त्यसपछि CH2 कति तीनवटा छन् अनि त्यसपछि के छ CH3। त यहाँ CH3 CH2 CH2 बीचमा तीनवटा छ, हामीले एकै ठाउँमा लेखिदियौँ के CH2 whole thrice. त यसरी चाहिँ यो पनि के हो एउटा कन्डेन्स्ड फार्मुला। त खास हामीले कन्डेन्स्ड फार्मुलामा हाइड्रोजनलाई कार्बनसित कन्ट्र्याक्ट गरेर कन्डेन्स गरेर हामीले लेख्ने गर्छौँ। यसको मतलब त्यसको बीचमा जुन बान्ड छ त्यो बान्डलाई हामीले हटाइदिन्छौँ। यदि लोन पेयर अफ इलेक्ट्रोन छ भने लोन पेयर अफ इलेक्ट्रोनलाई पनि हामीले यहाँ अमिट गरिदिन्छौँ। यस्तो किसिमको फार्मुलालाई हामीले भन्छौँ कन्डेन्स्ड फार्मुला। यसपछि हामी पढ्छौँ अर्को के स्ट्रक्चरल फार्मुला। स्ट्रक्चरल फार्मुला अनि त्यसपछि अर्को बान्ड लाइन फार्मुला र तेस्रो छ अर्को के 3D formula or spatial formula. यहाँ जुन स्ट्रक्चरल फार्मुला छ यसलाई हामीले 2D formula, two dimensional formula पनि भन्छौँ। अब हामी यो स्ट्रक्चरल फार्मुला र अर्को बान्ड लाइन फार्मुला र 3D formula यसलाई हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ।